छेउछाउमा जति पनि है अलिकति गलत सङ्गततिर गलत लततिर लागेको भाइ बहिनीहरू छ त्यसलाई पनि तपाईँहरूले लगेर केही घन्टा उनीहरूले 5 मिनट आफ्नो जिउलाई बिगार्नको लागि है गलत लततिर लाग्नको लागि 2 मिनटमा उहाँहरूले आफ्नो है पुरा जिन्दगी बर्बाद गर्छ र उहाँहरूलाई कमसेकम त्यो 2 मिनट उहाँहरूकोबाट चोरेर हामीले कमसेकम 1 घन्टासम्म उहाँहरूलाई कहीँनिर लगेर यसरी हामीले बडी बिल्डिङहरू गरायौँ या कहीँ जिमतिर लग्यौँ। धेरैवटा यस्तो साधनहरू छ जहाँनिर हामीले यो कुलतदेखि हामी बचाउन सक्छौँ। हजुरहरूको समक्षमा मेरो एक दुईवटा कुरा राख्नुभन्दा अगाडि हजुरहरू सबैलाई एउटा है आजको मुख्य अतिथिको जुन चाहिँ है हामीले उहाँको स्वरूप देखेका छौँ, त्यो एउटा मिनिस्टरको मात्र होइन, तर उहाँ अति नै खेलकुदप्रति उहाँ अति नै चासो राख्नुहुने अनि हाम्रा विशेष एउटा खुसीको कुरा हामी बडी बिल्डर्सको लागि है सायद सिक्किममा है बडी बिल्डिङ भन्ने कुरालाई हामीले त्यति बेला सुरु पनि गरेका थिएनौँ होला र आज मात्र मलाई सरले भर्खरै मात्र भन्नुभयो है यो हामी चाहिँ उहाँको अगाडि चाहिँ हामी चाहिँ एउटा सानो भर्खरै जन्मेको नानी जस्तो मात्र हो र उहाँले चाहिँ है हाम्रा राष्ट्रलाई नै है उहाँ चाहिँ एउटा बडी बिल्डिङ एसोसिएसनमा उहाँ संलग्न भएर 1996मा नै उहाँले चाहिँ है बडी बिल्डिङलाई चाहिँ उहाँले एउटा जज गरिसक्नु भएको उहाँ चाहिँ व्यक्तित्व हुनुहुँदो रहेछ र यो चाहिँ हाम्रो सम्पूर्ण बडी बिल्डरको लागि एउटा है एकदम खुसीको कुरो हो र हामीले यो जान्नुपर्छ, किनभने आज हामीले उहाँलाई यहाँनिर है आज हामीले उहाँलाई स्वागत मात्र होइन तर आज हामीले सुरु गरेको भर्खरै मात्र, अब भर्खरै भनौँ 1996 भनेको त सायद सिक्किममा बडी बिल्डर्सको लागि यो खेल इन्ट्रोड्युस पनि भएको थिएन है त्यति बेला सायद है हामीले यो कुरा चाहिँ अब उहाँबाट जुन चाहिँ कुरा उहाँले हामीलाई भन्नुभयो यो चाहिँ उहाँबाट हामीले सिक्नुपर्ने रहेछ जस्तो मलाई लाग्छ, किनभने हामीले सुरु नै नगरेको खेलमा उहाँ यति पुख्त र यति पुरानो खेलाडी हुनुहुँदो रहेछ र आज हामी बिच उहाँले है तपाईँहरूले जज गर्दा पनि जतिजना जजेसहरू हुनुहुन्छ तपाईँले राम्रोसँगले जज गरिदिनु होला, किनभने उहाँ चाहिँ 1996 सालमा नै उहाँले चाहिँ जज गरिसक्नु भएको रहेछ है र तपाईँहरूकोबाट केही गल्ती भएर भरे तलमाथि केही भयो भने है म जिम्मेवार छैन, त्यस कारणले गर्दाखेरि तपाईँले राम्रोसँग जज गरिदिने जजेसहरूलाई पनि म निवेदन गर्न चाहन्छु भने र हाम्रा विशेष आजको हाम्रो मुख्य अतिथि आज हामीलाई है यो खेलमा मात्र होइन हरेक खेलमा म उहाँसँग है हाम्रो साबा है सिक्किम बक्सिङ एसोसिएसनमा पनि म उहाँसँग संलग्न भएर मैले काम गरेको हो है। त्यति बेला हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यू त्यस्ताका हाम्रा स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो र त्यति बेला हामीले एकदमै ठुलो है एउटा नर्थ सायद नेसनल लेभलकै हामीले बक्सिङ हामीले सिक्किममा अर्गनाइज गरेका थियौँ र त्यो एकदमै भव्य तरिकामा भएको थियो। हामीले एउटा है त्यो बक्सिङको एउटा हामीले जहाँनिर बक्सिङ खेलाइन्छ त्यो एउटा स्टेज हामीले एमजी मार्गमा तयार पारेको थियौँ भने एउटा हामीले तलनिर है ग्राउन्डमा पनि हामीले तयार गरेका थियौँ र त्यति बेला एकदमै भव्यताको साथमा सरसँग मैले काम गर्ने मौका पाएँ र उहाँहरूबाट अर्गनाइज गर्दाखेरि कामहरू कसरी गर्नुपर्छ र कसरी एसोसिएसनलाई सबैलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने उहाँहरूकोबाट मैले धेरै ज्ञान सिकेँ र त्यसको लागि मेरो आजको उहाँ मेन्टर पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हाम्रो युथको लागि उहाँ एकदमै प्रेरणाको स्रोत पनि हुनुहुन्छ। आज उहाँ जस्तो एनर्जेटिक हामीले लिडर्स पाउँदाखेरि जो स्पोर्ट्स स्पेसली स्पोर्ट्स डिपार्टमेन्टमा उहाँ जस्तो है एउटा एनर्जेटिक हामीले मिनिस्टर पाउँदाखेरि र उहाँसँग हामीले योभन्दा अगाडि हामीले फेडरेसन कप अघि हाम्रा जेनरल सेक्रेटरीज्यूले भन्नुभयो फेडरेसन कप हामीले अर्गनाइज गरेका थियौँ, त्यसमा पनि सरहरूको यति ठुलो है उहाँहरूको सहयोग अनि हामीले नर्थ इस्टको फर्स्ट च्याम्पियनसिप पनि हामीले सिक्किममै अर्गनाइज गरेका थियौँ, त्यसमा पनि हजुरकोबाट धेरै धेरै हामीले सहयोग पाएका थियौँ र सर हामीले धेरैजना सचिवहरूको अगाडि हामीले धेरैवटा कुराहरू हामीले युथलाई प्रेरणाको एउटा है प्रेरणादायक कामहरू गर्दाखेरि हामीले सपोर्ट पाउने गर्दैनौँ र हामीले एउटा कुनै पनि अर्गनाइज गर्दाखेरि हामीले गएर धेरैवटा कुराहरू उहाँको अगाडि भन्नुपर्ने र वृत्तान्तमा एक एकवटा केलाएर भन्नुपर्ने स्थिति आउँछ।
र त्यति बेला त्यति केलाएर भनिसक्दा पनि धेरैजनाले त्यो कुरालाई उहाँहरूले इनिसिएटिभ गर्नु हुँदैन र कतिवटा कुरामा हामी है केही गरौँ है भन्ने हाम्रो युथको अगाडि जोस जाँगर घटेर जान्छ। तर हजुर जति बेला पनि स्पोर्ट्ससँग जोडिनु भयो, हामी कहिले पनि निराश भएनौँ सर। तपाईँको जति पनि अगुवाईमा हामीले काम गर्न सक्यौँ, हामी अगाडि बढ्न सक्यौँ सर। तपाईँको आशीर्वाद बाहेक हामीले अगाडि बढ्ने है त्यस्तो मौका पाएको थिएनौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष आज जति पनि अडियन्स आज यहाँ आउनुभएको छ सम्पूर्णलाई अन्तिमसम्म यो है जुन चाहिँ च्याम्पियनसिप छ तपाईँहरूलाई हेरेर गइदिने। अनि जतिजना भाइ बहिनीहरू आज यहाँ आउनु भएको छ, आज तपाईँहरू हेर्नुहोस् है हाम्रो बडी बिल्डर्स भाइहरूले चाहिँ कसरी चाहिँ आफूलाई है एकदमै है कसरत गरेर आफ्नो जिउलाई कस्तो बनाए, कति मेहनत गरेर बनाउनु भएको छ। र यो मेहनतको पछाडि है उहाँहरूको यो जिउको पछाडि तपाईँले आज हेर्नुहोस् र तपाईँहरू सबैलाई लोभ लाग्छ आज हाम्रो बडी बिल्डर्स भाइहरूलाई देखेर। र तपाईँहरूलाई पनि आज यस बडी बिल्डर्स भाइहरूलाई देखेर गएर तपाईँहरू पनि प्रोत्साहित बनी तपाईँहरूले पनि है बडी बिल्डिङमा तपाईँहरूले पनि आफ्नो है अजमाउनुहोस्, तपाईँहरूले पनि आफ्नो शरीर है त्यसै हामीले सबैभन्दा ठुलो कुरा चाहिँ हामीले जुन चाहिँ यो मानव शरीर पाएका छौँ त्यो चाहिँ हामीले है त्यसै पाएका होइनौँ। ल हामी सबैलाई सुन्दर हुन मनपर्छ, त सुन्दर चाहिँ हामीले है सुन्दरता हुनु र सुन्दर हुनु चाहिँ हामीले कुनै पनि मेकअपले कुनै पनि साधनले होइन, तर आफूलाई भित्रीबाट कसरी सुन्दर बनाइन्छ र कसरी आफूलाई फिट राख्न सकिन्छ त्यो तपाईँहरूले आजको है हाम्रो जति पनि यहाँ भाइहरूले तपाईँहरूलाई प्रदर्शन गरेर देखाउनु हुनेछ त्यो हेरेर तपाईँहरू पनि प्रोत्साहित बन्नुहोस्। अनि तपाईँहरूले त्यसमा पनि तपाईँहरूले आफैलाई आफैलाई गएर आज प्रण गर्नुहोस् कि म पनि यस्तो फिट हुन्छु अनि म पनि यसरी नै म अगाडि बढ्छु भनेर तपाईँहरूले पनि एउटा प्रण गरेर जानुहोस्। अनि आजको जति पनि भाइहरू आउनु भएको छ उहाँहरूले चाहिँ है कुनै पनि लुगाहरू लाउँदा, कुनै पनि ड्रेस लाउँदाखेरि कतिजनाले भन्छ नि यसको कस्तो पुरा बडी रहेछ, यसले बडी देखाउँदैछ भन्ने होइन, तर राम्रो कुरालाई चाहिँ देखाउनुपर्छ र जस्तो पनि लुगा लाउँदाखेरि है सुहाउने हुनुपर्छ है, अनुहार मात्रै राम्रो भएर होइन, मेकअपले पुरेर होइन, तपाईँहरूको भित्रीबाट राम्रो हुनुपर्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र भित्रीबाट कसरी राम्रो हुन्छ आज तपाईँहरू सबै दर्शकले चाहिँ अन्तिमसम्म हेरेर गइदिने म निवेदन गर्न चाहन्छु। र विशेष आजको भाइ बहिनीहरूलाई म एउटा कुरा है भनेर म बिदा माग्न चाहन्छु। विशेष आज हामीले हरेक कुरामा है भर्खरै मात्र हिजो अस्तिको दिन हामीले है ड्रग्सको बारेमा हाम्रो एउटा सम्पूर्ण है राष्ट्रियव्यापी नै हामीले अभियान चलाएका छौँ है कि ड्रग्स हामीले सेवन नगरौँ, योदेखि टाढा रहौँ भन्ने। र हाम्रा जति पनि अहिले त विशेष हेऱ्यौँ भने गाउँ गाउँमा, सहर छोडेर गाउँ गाउँमा पनि जिमहरू खोलिएको छ र तपाईँहरूले जुन चाहिँ आफ्नो गाउँतिर आफ्नो ठाउँतिर कहीँ पनि होस् कहीँनिर तपाईँहरूले यस्तो कुनै पनि मौका पाउनुभयो भने तपाईँहरूले त्यस मौकालाई तपाईँले नचुकाउनुहोस्। अनि तपाईँको छेउछाउमा जति पनि है अलिकति गलत सङ्गततिर गलत लततिर लागेको भाइ बहिनीहरू छ त्यसलाई पनि तपाईँहरूले लगेर केही घन्टा उनीहरूले 5 मिनट आफ्नो जिउलाई बिगार्नको लागि है गलत लततिर लाग्नको लागि 2 मिनटमा उहाँहरूले आफ्नो है पुरा जिन्दगी बर्बाद गर्छ र उहाँहरूलाई कमसेकम त्यो 2 मिनट उहाँहरूकोबाट चोरेर हामीले कमसेकम 1 घन्टासम्म उहाँहरूलाई कहीँनिर लगेर यसरी हामीले बडी बिल्डिङहरू गरायौँ या कहीँ जिमतिर लग्यौँ। धेरैवटा यस्तो साधनहरू छ जहाँनिर हामीले यो कुलतदेखि हामी बचाउन सक्छौँ र यसमा तपाईँहरू सबैलाई नै यसतर्फ काम गरिदिने निवेदन गर्दै मेरो यो छोटो कार्यक्रम, हाम्रो लामो कार्यक्रम छ र मेरो यो छोटो भाषण म यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।